अस्ति राति तपाईँहरूले चाहिँ माइती घर मण्डलामा मसाल जुलुस गर्नुभएको थियो नि, खास मसाल जुलुस गर्नुको कारण के थियो?
मसाल जुलुस भन्नाले पनि देशमा खेल यहाँ अर्कै भइरहेछ होइन। नेताहरूले जुन गर्नुपर्ने काम देश र जनताको लागि त्यो नगरेर आन्तरिक रूपमा अर्कै खेल खेलिरहेछन्।
कस्तो खेल खेलिरहेछ?
खेल खेलिरहेछ भन्नाले पनि जनताहरूलाई सत्य कुरो बुझाएर अगाडि बढ्नु पऱ्यो नि त। त्यही भएर नर्मल सन्देश, सानो सन्देश के होइन, जेएनजीहरू जिउँदा छन् है, जेएनजीहरू मरेको छैन, देश र जनताको लागि इमान्दारपूर्वक काम गर्नुपर्छ र नेताहरूले आफ्नो गल्तीको सुधार गर्दै अगाडि बढ्नुपर्छ, ल है धोका नदिनुहोस् भनेर एउटा नर्मल सन्देश जाओस् भनेर त्यो अब साथीभाइहरूले अब गरेको काम हो।
हजुर, होइन, एउटा सन्देश दिनुको लागि मसाल जुलुस नै गर्नुपर्ने आवश्यकता भयो त?
मसाल जुलुस पनि त्यस्तो त्यो जुलुस होइन, नर्मल सानो सन्देश जाओस् भन्नको लागि गरेको थियो त्यतिखेर। अब यो चाहिँ खासै त्यस्तो नराम्रो तरिकाले गरेको होइन, देश र जनताको लागि चाहिँ एउटा नेताहरूलाई सन्देश च्यालेन्ज मात्रै हो कि जिउँदा छन् है, ल देश र जनताको लागि जिउँदा छन् सबुतहरू, यिनीहरू मरेको छैन है, किनभने धोका दिनु हुँदैन। उनीहरूले पनि बुझोस् कि होइन यार, हामीहरूले काहीँ गलत गऱ्यौँ भने भोलि काहीँ हामीहरूलाई पनि पहिलाको नेता जस्तै लखेट्ने पो हुन् कि केही गर्ने हो कि भनेर उनीहरूको मनमा पनि केही शब्दहरू पचोस् अनि यहाँ पीडितहरू जति सडकमा हुनुहुन्छ उनीहरूलाई न्याय दियोस् अनि देश र जनताको लागि इमान्दारपूर्वक काम गरोस् भनेर त्यो नर्मल सन्देशको लागि गरिएको हो।
तपाईँहरूले मसाल जुलुस गरिसकेपछि तपाईँलाई त लखटी लखटी माइती देवीमा गएर पक्र्यो नि दुईजनालाई,
यस्तो छ कि खासै त्यो मसाल जुलुस गर्ने होइन, होइन
अनि किन गर्नुभएको त मसाल जुलुस?
नर्मल सन्देश जाओस् भन्नको लागि। ल ठिकै छ, अहिले जो रवि अब इन्डियामा गएर अब इन्डिया
त्यतिखेर तपाईँ त जोस जोसले त मसाल जुलुस गर्थ्यो, त्यो आगो चाहिँ उचाली उचाली नाची नाची नाराबाजी गर्नु भइरहेको थियो, त्यतिखेर तपाईँलाई होस आएन?
होइन, यो भारत इन्डियाको लिपुलेख र कालापानी मात्रै नभएर हाम्रो देश इन्डियाको सज्जल नदीदेखि यता हो, हाम्रो आधा भारत हाम्रो नेपाल हो होइन। त्यही भएर हाम्रो नेपालका नेताहरूले यो बुझ्नु पर्यो कि इतिहासको कुराहरू सानोतिनो विवादले भोलि यही रहेको सानो देश पनि भोलि फेरि नसकियोस्, यो देशलाई जति छ त्यतिलाई
हो, होइन, तपाईँहरू मसाल जुलुस गर्दाखेरि त्यो चाहिँ सोच आएन तपाईँलाई, विचार आएन? अहिले अब मसाल जुलुस सकिसकेपछि तपाईँको दुईजना साथीलाई क्र्याप झ्याप गरेर अहिले थुनामा थुनिरहेछ। अहिले भनौँ न उहाँलाई चाहिँ अब कारबाहीको प्रक्रिया अगाडि बढाएछ, आजको दिनसम्म छोडेको छैन। त्यस कारण तपाईँ पनि डराउनु भएको त होइन?
डर भन्नाले के छ भने चाहिँ मैले हामी आफ्नै साथीभाइहरूलाई पनि भने यस्तो गर्नु हुँदैन, राम्रो होइन भनेको, तर पनि होइन यो नगरेसम्म अलिकति उनीहरूको चेत खुल्दैन भनेर अलि त्यो गराएको थियो। त्यसमा पनि साथीहरू यहाँ दाजुभाइहरूलाई लगे।
ती दुईजना साथीहरूलाई त मुद्दा चलाउने प्रक्रिया त अगाडि बढाइसक्यो नि,
अब उनीहरूलाई मुद्दा चलाउँछ भने यो देश जलाउने र जनता मार्नेलाई भदौ 23 र 24 गते विध्वंस मचाउनेलाई पनि त मुद्दा चलाउनु पऱ्यो नि त। सरकारले के त कानमा तेल हालेर बसिरहेछ
आउनु पऱ्यो नि त, तपाईँहरू सडकमा आएर विरोध गर्नु पर्यो।
हेर्नुहोस्।
त्यत्र 23-24 गते भदौको आन्दोलनमा चाहिँ त्यस्तो अपराधी दोषीमा मुछिएका त्यस्ता ठुल्ठुला नेताहरूलाई चाहिँ कारवाही नगर्ने, यो भूमिवर्गकोहरूलाई सानातिनालाई चाहिँ कारवाही गर्ने, यो न्याय भएन नि त।
हो, मेरो भनाइ के छ भने जनता सामु सत्य कुरो किन नबुझाएको? यहाँ जेएनजी आन्दोलनमा भएको विध्वंसलाई शान्तिपूर्ण ढङ्गले जनप्रदर्शन कार्यक्रम गर्ने भनेर सडकमा आएको युवा युवतीलाई र नर्मल नेपालको पुलिसहरूलाई दोष लगाइएको छ। अब यो भनेको सत्य तथ्य कुरो त बताउनु पऱ्यो नि त। जसले विध्वंस मचाउने डिजाइन बनायो, प्लान गर्यो, जसले देश जलाएर खरानी बनायो, जसले 76 जनाको रक्तचाप गर्यो, 2500 भन्दा धेरै जनाको अङ्गभङ्ग भएको छ, अहिले पनि उनीहरू हस्पिटलको बेडमा सडिरहेका छन्, तडपिरहेका छन्। किन तडपिए, किन यस्तो भयो भनेर उनीहरूले बुझ्नु पऱ्यो नि त। यो कुरालाई नबुझेर अन्धाधुन्दा किन आफूले पर्सनली आन्तरिक रूपमा अर्कै खेल खेलिरहेको त?
23-24 गतेको भदौ 23-24 गतेको आन्दोलनले चाहिँ यो परिवर्तन ल्याएको हो नि त। आजको दिनमा हेर्नुहोस् त, जेनजी विद्यार्थीहरू नै अहिले चाहिँ थुनामा परेको अवस्थामा छ, उनीहरूले न्याय कहिले पाउने? ती निर्दोष जेनजीकै विद्यार्थीहरूलाई रिहा गर्नु पर्दैन?
हो, यही खबरदारीको लागि र देश र जनताको लागि अस्ति त्यो राखी जुलुस नर्मल सानो एउटा सरकारसम्म पुगोस् भनेर, यो चेतना खुलोस् भनेर यो गरिएको थियो होइन। अर्को कुरो के छ भने यो
सरकारको चेतना होइन, तपाईँहरूको चेतना खुलाइदियो।
हाम्रो चेतना खुलिसकेको छ त, हामीले त बुझिसक्यो त। जेएनजी सडकमा आएको थिएन। जेएनजी किन सडकमा आएको थियो थाहा छ? जेएनजी सडकमा आएको भनेको शान्तिपूर्ण ढङ्गले जनप्रदर्शन कार्यक्रम भन्नाले अब भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नुपर्छ देशमा भनेर उनीहरू शान्तिपूर्ण ढङ्गले
किन आएको थियो? होइन, त्यो मसाल जुलुसको कार्यक्रममा पक्राउ परेका ती दुईजना तपाईँका साथीलाई रिहा गर्नु आउनु पर्दैन?
हो, उसको लागि सरकारले बुझोस् यिनीहरू किन सडकमा आएको थियो। मसाल जुलुस
होइन, तपाईँ यतिका दिन बित्दा पनि तपाईँहरू किन जेनजीका विद्यार्थीहरू मौन छ, युवाहरू किन चुप लागेर बसिरहेछ?
कि यो सरकारसँग डराएको हो तपाईँ?
होइन, अहिलेको सरकार भनेको जेएनजीलाई हाइजेक गरेर बनेको सरकार हो, तर जेएनजी सरकार होइन। म यो जनता सामु सार्वजनिक गर्न चाहन्छु है। फेरि यो सत्य कुरा के हो भनेपछि जनताले बुझ्ने, जुन दिन जनताले सत्य कुरो बुझ्छन् त्यो दिनमा हो रहेछ है उसले बोलेको कुराहरू भनेर। म कसैको तपाईँको विरोध गर्न चाहन्न र खुट्टा पनि काट्न चाहन्न। सत्य त त्यो कुरा के हो त, जनता सामु बुझाएर जनताको लागि, देश र जनताको लागि इमान्दारपूर्वक काम गरोस्, पहिलाको नेता जस्तै धोका नदियोस् भन्न चाहन्छु होइन।
यदि मसाल जुलुसको आन्दोलनमा तपाईँलाई पक्रेको भए, आजको दिनसम्म तपाईँ थुनामा रहेको भए तपाईँलाई कस्तो हुन्थ्यो होला भन्नुहोस् त?
हजुर। अब त्यो म भित्र त्यो थुनामा बस्थेँ अब होइन, 35 दिनसम्म चाहिँ जिपर्कामा राखिन्छ, 35 दिनपछि कारागारमा सञ्चालन उ गरिन्छ, त्यो के भन्छ त्यहाँ लिन्छ होइन, त्यो दोषी भयो भने। तर के को लागि गर्यो भन्ने हो नि त। आखिरीमा कसैले जलाएको छैन, मारेको छैन, कसैलाई केही त गरेको होइन नि त। आखिर जनता सरकारलाई एउटा चेतना पचाओस्, देश र जनताको लागि इमान्दारपूर्वक काम गरोस्, फेरि पनि जेएनजीहरूलाई धोका नदियोस्, देश र जनतालाई धोका नदियोस् भनेर हामीले त्यो एउटा चेतनाको लागि गरेको हो।
तपाईँको साथीहरूलाई कुन मुद्दा चलायो यो सरकारले?
यो सरकारले अहिले खासै अब कुन मुद्दा चलायो भनेर अब अराजकता देखायो भनेर त्यस्तै खालको अब नर्मल मुद्दा लगायो होला, यो सरकार सम्बन्धी विरोध गर्यो भनेर अनेकौँ थरीको केस लगायो होला होइन। अब के छ भने हेर्नुहोस्, हो हाम्रो देश बिग्रेकै यही कारण
होइन, अब त्यो तपाईँको साथी पक्राउ परेको आज कति 5-6 दिन भइसक्यो, अब कहिले छुट्छ त?
भइसक्यो। अब सरकारले अब आन्तरिक रूपमा अब के प्रोसेस गरिरहेछ, के पहल चालिरहेछ भन्ने कुरो हो। माथि उनीहरूको यो राजनीतिक खेलो पाटोमा जान्छ होइन, तर हामीहरू चाहिँ भनेको राजनीतिक गरेको मलाई मन पर्दैन, सत्य कुरो जनताको सामु खुलाएर काम गरोस् भन्न चाहन्छु।
तपाईँ त बालेनसँग टेबल टक गर्छु भनेर ठुल्ठुला भाषण दिनु भइरहेको थियो माइती घर मण्डलमा, अहिले के त्यो भाषण दबेको हो, सुकेको हो?
अनि तपाईँको होइन गरौँ न त, इतिहास मैले लेखिरहेको छु डायरीमा।
अब बालेनसँग टेबल टक गर्ने मान्छे एउटा दुईजना साथी तपाईँको साथीलाई छुटाउनु नसक्ने के टेबल टक गर्नुहुन्छ तपाईँ?
सुन्नु, यस्तो छ के, यस्तो त्यही त मैले भने अहिलेको भनेको जेएनजी सरकार भएको भए कसैलाई पनि जेलमा हुल्थेन। जो आन्दोलनमा गएका जेएनजी घाइतेहरू थिए तिनीहरूलाई पनि जेलमा हुल्थेन, उनीहरूलाई रिहा गर्थ्यो। जेएनजीले देश जलाउन्थेन, जेएनजीले जनता मार्थेन, जेएनजीले होइन,
के जेन्जीले देश चलाएको हो? अनि किन भन्नुहुँदैछ जेन्जीले देश चलाएको भनेर?
जेएनजीले देश जलाएको होइन, यो अहिलेको नयाँ सरकारले जो देश जलाएको नि। ल सत्य सत्य छानबिन गर्नु पऱ्यो नि सर।
अहिलेको नयाँ सरकार भनेको को हो सरकार?
अहिलेको यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो राजसभा सरकार छ नि, यसले जलाएको।
के बालेनको नाम लिनु तपाईँलाई डर लाग्छ?
अनि कसको त्यो बालेनको नाम लिँदाखेरि त बालेनसँग पर्सनल्ली कुरा आमान्य सामान्य अब कुरा गर्दाखेरि अब त्यसमा लिखितम रूपमा देखिने कुरा हो नि त, त्यो त पर्सनल्ली अनुसन्धान अनुगमन गर्ने कुरा हो होइन, टेबल टक भनेको।
बालेनको नाम लिँदाखेरि?
अब अनेकौँ
होइन, तपाईँ कुरा किन घुमाइरहनु भएको छ? बालेनसँग चाहिँ टेबल टक गर्छु भनेर चाहिँ भाषणबाजी गर्ने अनि एउटा आफ्नो साथीलाई थुनामा राखेको हप्तौँ दिन हुँदा पनि तपाईँले रिहाई गर्नु सक्नुभएको छैन। त्यो साथीको अवस्था कस्तो होला तपाईँलाई जानकारी छ?
अब जिपर्कामा गइसकेपछि आफूले गल्ती गरेको गल्तीको सजाय भोग्नुपर्छ।
अनि तपाईँले पनि त गल्ती गर्नुभएको हो नि त, तपाईँ पनि त त्यो मसाल जुलुसमा आउनुभएको थियो।
को गल्ती भनेको यस्तो छ कि, जस्तै देश र जनताको लागि कसैले राम्रो सन्देश दिन चाहन्छ भने उसलाई साथ दिनुपर्छ भन्ने हो कि। देश र जनताको लागि इमान्दारपूर्वक कसैले काम गर्छ भने उसलाई आफूले पनि साथ दिनुपर्छ है, उसले राम्रो काम गर्दैछ भनेर हामीले साथ सपोर्ट दिने हो, किन सहयोग गर्ने हो।
अब तपाईँको त्यो पक्राउ परेको दुईजना साथीलाई रिहाई गर्नुको लागि तपाईँहरूले कस्तो कस्तो कदम चलाउनु भइरहेछ?
कदम भन्नाले म के भन्न चाहन्छु भनेको अहिलेको सरकारले के गर्नु पर्यो भने उनीहरू किन सडकमा उनीहरूले मसाल जुलुस गरे त भनेपछि बुझ्नु पर्यो पहिला
तपाईँहरू भन्नु न, हामीहरूले उहाँलाई मात्रै आरोप नलाउनु, तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँ पनि मसाल जुलुस लिएर जोडतोडले कराउनु भइरहेको थियो, नाराबाजी गर्नु भइरहेको थियो।
को त्यो भनेको। हेर्नुहोस्, त्यो कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो भनेर विवाद गरिएको थियो, आन्दोलन गरिएको थियो होइन। त्यो नर्मल सानोतिनो सन्देशमूलक जुलुस गरेको, त्यो कुनै त्यो विध्वंसकारीको त्यस्तो खालको होइन, त्यो चेतनामूलकको नर्मल। त्यो लिपुलेख कालापानी मात्रै नभएर हाम्रो पूर्व टिस्टादेखि पश्चिमको काकाटासम्मको यो भूभाग हाम्रो हो, नेपाल हो। हाम्रो सानोतिनो कुराले अहिले देशलाई अब सघाउने काम नगरौँ, अब पहिला जति छ त्यसैलाई व्यवस्थित गर्न सिकौँ भनेको
होइन, बालेन शाहले रोस्टमबाट उभिएर चाहिँ भारतको भूभाग नेपालमा आएको छ भनेर दुई शब्द बोल्दाखेरि तपाईँहरू मसाल जुलुस लिएर सडकमा आउनु पर्ने हो त?
हो। त्यो भन्ने होइन नि। इन्डियाले त अझै नेपाली जनताले तरसित बनाएको नि त नाकामा, जनताले देख्नु भएन इन्डियाको
अहिले हेर्नु त, कति महिनौ दिनदेखि लिएर चाहिँ नेपालको उत्पादन चियापत्ती चाहिँ भारतले रोकिरहेछ। टेस्ट ल्याबमा पठाएको कारण देखाएर चाहिँ हप्तौँ दिनदेखि लिएर चाहिँ फ्रिज बनाएको छ। अहिले बोर्डर सिमानामा हेर्नुहोस्, करोडौँ अरबौँको चियापत्ती चाहिँ फ्रिज भइरहेको छ, अब ड्यामेज हुने अवस्था आइसक्यो। यो बारेमा तपाईँहरू केही पनि बोल्नुहुन्न, खालि सरकारको मात्रै खेदो गर्नुहुन्छ, विरोध गर्नुहुन्छ तपाईँहरू।
होइन। सुन्नु न, यो बारेमा जस्तै मानौ जो अहिले नेपाल सरकारले प्रतिबन्धन लगाएको छ, इन्डियाको सामानलाई रोका गरेको छ, यसले गर्दा हामी
प्रतिबन्ध लगाएको होइन, 100 रुपियाँभन्दा माथिकोलाई भन्सार कर लगाएको छ, त्यो देशको लागि त आय स्रोत हो नि त।
होइन आय स्रोत नै होइन, देशको लागि कर तिर्ने कुरा हो भने त 10 रुपियाँको पनि कर
भन्सार कति चुहावट भइरहेको थियो तपाईँलाई थाहा छ कि छैन?
होइन, 100 भन्सारमा 100 बराबर 13%ले कर पर्छ। कुनै पनि व्यक्तिले इमान्दारपूर्वक काम गर्ने हो भने यो गर्नुपर्छ, राम्रो हो, नराम्रो होइन। तर भन्सारमा अहिले पनि खुल्ला कति सामान आउँछन् आउँछन्,
तपाईँ चाइनाको सामान आउँदाखेरि भन्सा तिरेर ल्याउनुपर्छ, अमेरिका जापानको सबैको भन्सा तिरेर ल्याउनुपर्छ भने छिमेकी देश भारतबाट सामान आउँदाखेरि भन्सा तिर्नु पर्दैन?
पर्छ नि, किन नतिर्ने? अहिले यहाँ ठुल्ठुला बिजनेसम्यानहरूले लुटिरहेका छन्। सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, त्यो कर लुटिरहेका छन्।
हो,
यो कुरा भनेको अहिले सानोतिनो कुरा होइन क्या, पहिला आफ्नो देशका जनतालाई व्यवस्थित बनाउनु पर्यो।
त्यसको लागि के के गर्नु पर्यो त्यो माग उठाउनुहोस् न।
त्यसको लागि त हामीले भनिरहेको छौँ त, विज्ञ व्यक्तिबाट
समस्या के के हो त्यो समस्या लिएर सरकारको राज्यको पस जानु, खालि सडकमा जताभावी मनोमाग लिएर आन्दोलन गर्ने, मसाल जुलुस गर्ने, विरोध मात्रै गरेर समाधान हुन्छ?
यस्तो छ कि होइन, आन्दोलन होइन, हेर्नुहोस्, आन्दोलन गरेर विध्वंस मचाएर जनता मारेर देश जलाएर देश कहिले पनि बन्दैन, अर्काको कुरा काटेर पनि देश बन्दैन। त्यो उनीहरूले गरेको गल्ती सुधार गरेर अथवा स्वीकार गरेर
होइन, सरकारले गरेको नराम्रो काममा त तपाईँले चाहिँ सुझाव दिनुपर्ने हो नि त, युवाहरूको तपाईँको धर्मकर्म हो नि त, तपाईँ पनि त यो देशको नागरिक हो नि त।
हो हामीले साथ दिन्छौँ भने देश र जनताको लागि इमान्दारपूर्वक काम गर्नुहोस्। अहिलेको सरकारले पनि हामी साथ दिन्छौँ, हामी उनीहरूको लागि ज्यान दिन पनि तयार छौँ। कुनै विदेशी एजेन्टले उनीहरूलाई धम्की दिन्छ भने हामी मर्न पनि तयार छौँ, त्यसको लागि त्यो ठुलो कुरो होइन। तर उनीहरूले सत्य कुरो लुकाएर न असत्य कुरो बाहिर देखाएर जनता सामु अब त्यस्तो काम गर्नु भएन क्या।
होइन, तपाईँहरूलाई मात्रै देशको माया छ के बालेन शाहलाई देशको माया छैन?
उसको माया भएको भए त अस्ति योभन्दा पहिला स्कुलका विद्यार्थीहरूलाई, अब विद्यार्थी सङ्गठनहरूलाई धेरै माया गर्ने मान्छे बालेन शाह, उनीहरू सडकमा गोली खाएर ढल्दाखेरि किन नआएको सडकमा? कहाँ गएको थियो त्यो दिनमा बालेन शाह? म यो प्रश्न गर्न चाहन्छु कि भदौ 23 गते आन्दोलन हुँदाखेरि जब विद्यार्थी युवाहरू सडकमा गोली खाएर ढले त्यो दिनमा बालेन शाह कहाँ लुकेर गएको थियो? अरू बेला बालेन एउटा फ्यान
होइन, बालेन कहिले जनताको माझमा आएको थियो भन्नुहोस् त?
को युवाहरूलाई धेरै माया गर्थ्यो नि त, एकदम मान्थ्यो नि त, उनीहरू ऱ्यापर पनि भयो कारणले गर्दाखेरि
उसले देशलाई माया गर्थ्यो, नागरिकलाई माया गर्थ्यो, खालि युवाहरूलाई मात्रै होइन, सम्पूर्ण नेपाली जनतालाई माया गर्ने हो बालेन शाह।
हो। यति सबैलाई माया गर्ने हो भने
अब आन्दोलनमा बालेन शाह त्यहाँ हेर्नु गएको भए भोलि बालेन शाहलाई तलमाथि केही भइदिएको भए त्यसको जिम्मेवारी तपाईँ लिनुहुन्थ्यो?
कसको
जस्तै बालेन शाह त्यो आन्दोलनमा घाइते विद्यार्थीहरूको लागि हेर्नु जाँदाखेरि तलमाथि केही भइदिइहालेको भए आज देशको प्रधानमन्त्री हुन्थ्यो?
हेर्ने नि, बचाउने हो नि त, बचाउनु पर्ने हो नि त, किन नबचाएको? एउटा मेयर जस्तो मान्छे भएर
होइन, तपाईँको विगतका सरकारले कुनै पनि जनतालाई गोली ठोक्दै गर्ने क्रममा, जनयुद्ध लड्ने क्रममा 17,000को मृत्यु हुने बेलामा कुनै नेताहरू त्यहाँ पुगेको थियो, बचाएको थियो? होइन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
त्यतिखेर भनेको एउटा सुन्नुहोस् न, त्यसको गल्तीको सजाय ती नेताहरूले भोग्नुपर्छ। देशमा अन्धाधुन्दा पहिलाका जनता एकदमै सोझा थिए, केही कुरा नबुझेर एकदम आक्रोशितमा आएर लडाइदिए, जनतालाई लडाएर नेपाली दाजुभाइ आफू लडाएर देशमा धेरै ठुलो विध्वंस मचाएर आज देशको जनताहरूको धेरैको जिन्दगी बर्बाद भयो, धेरैको जिन्दगी गयो, खेर गयो होइन। अहिले पुराना दलका नेताले के सोच्नुपर्ने हो, हामी के का लागि लडिरहेका थियौँ? परिवर्तनको लागि लडिरहेका थियौँ, देश र जनताको लागि लडिरहेका थियौँ, तर आज हामीले किन व्यवस्था गर्न सकेनौँ त, काम किन गर्न सकेनौँ देश र जनताको लागि भनेर उनीहरूको दिमागमा पस्नु पऱ्यो नि त त्यो कुरा। त्यो चेतना त भदौ 23 र 24 गतेको घटनाले खुलायो नि त। ती नेताहरूको डर त पस्यो नि त मनमा, हो देशमा यस्तो हुँदो रहेछ है गलत गरेपछि भनेर। अहिलेका नेताहरूले त्यो सोध्नु पऱ्यो कि भदौ 23 को 24 को घटनालाई सोचेर, त्यो दिनको लागि सोचेर देश र जनताको लागि
जसरी पुराना दल पार्टीलाई पाखा लगायो त्यसरी नै अहिले बालेनको सरकारले पनि नराम्रो काम गर्यो भने जेनजीको आन्दोलनले युवाहरूले चाहिँ पाखा लगाउँछ भनेर जनचेतना हुनु पर्यो बालेन सरकारमा पनि।
हो त्यही हुनुपर्छ। मैले हाम्रो त्यही भएर रियल जेएनजी के हो त, जेएनजी हिजो सडकमा किन आएको थियो भनेर बुझ्नु पऱ्यो कि यो जेएनजी सडकमा आएको थियो किन, जनताले किन बुझ्दैन यो कुरा? जनताले के बुझ्नु पऱ्यो भने जेएनजी सडकमा किन आएको थियो त, कारण के हो त?
खोइ त कार्यान्वयन खोइ त गरेको त?
हो सरकारले खै बुझेको
जेनजीको विद्यार्थीले सरकार चाहिँ बनायो, तर आफ्नै जेनजीको मुद्दालाई किनारामा राख्यो। आज हेर्नुहोस् जेनजीका विद्यार्थीहरू कति अन्यायमा परेछ, ती घाइतेहरू, पीडितहरू, शहीदहरू हेर्नुहोस् त, अङ्गभङ्ग भत्ताभङ्ग भएका त्यो जेनजीका विद्यार्थीहरू हेर्नुहोस् त अहिले कुन हालतमा छ, कुन अवस्थामा छ, खोइ त न्याय पाएको त?
छ हो। जेएनजी त्यो जेएनजी आन्दोलन विध्वंस मचियो, त्यसको केही दिनपछि तपाईँको नेपालमा चुनाव हुने भयो। चुनाव हुने क्रममा तपाईँको आधा जेएनजी बिग्दिए। त्यो जेएनजी सडकमा आन्दोलनमा गएका सडकमा किन आयो भनेर पनि थाहा छैन त्यो जेएनजीहरूलाई। उनीहरू सडकमा आफू लडेर अथवा एक्सिडेन्ट परेर अथवा हो परिवर्तन भनेको देश जलाएर गोली खाएर मरेर रक्तचाप गरेर कहिले पनि परिवर्तन हुँदैन, बुझ्नुभयो नि।
परिवर्तनको लागि आउनुभएको उहाँ जेनजीका विद्यार्थीहरू।
हिजो देश र जनताको लागि काम गर्ने वैकल्पिक तरिकाहरू धेरै छन् के सर। यहाँ विध्वंस मचाएर कुरा काटेर विवाद गरेर झैझगडा गरेर तानाशाहीको हिसाबमा देश बन्दैन।
होइन, परिवर्तन ल्याउनुको लागि के तपाईँले छलफल गरेर कुनै देशमा परिवर्तन आएको छ?
आउँछ किन आउँदैन?
नयाँ क्रान्ति नगरेसम्म देशमा परिवर्तन आउँछ?
हेर्नुहोस्, हिजोको देश चाइना कहाँ कहाँ कस्तो थियो, आज कस्तो भइसक्यो, त्यहाँ कहाँ पुगिसक्यो टपमा चाइना। अनि यहाँ हाम्रो नजिकै छिमेकी राष्ट्र इन्डिया कति बलियो शक्तिशाली भइसक्यो, अनि हाम्रो देश किन नहुन सकेको, कारण के हो त?
अब तपाईँ यस्ता विद्यार्थी भएको कारणले, युवा भएको कारणले, खालि विरोध मात्रै गर्ने कारणले
विरोध होइन, विरोध होइन, विरोध होइन। यिनीहरूले इमान्दारपूर्वक काम गर्यो भने त विरोध कसैले गर्दैन नि त, आवाज कसैले उठाउँदैन नि त।
होइन, इमान्दारपूर्वकले काम गर्नेलाई समर्थन नै नगर्ने, खालि खेदो गर्ने अनि नराम्रो काम गर्ने नेता दल पार्टीलाई चाहिँ समर्थन गर्ने, उनीहरूको मासु रक्सी पैसामा बिक्ने, अनि आरोप चाहिँ अनि नेतालाई मात्रै लगाएर हुन्छ त?
होइन होइन, पुरानो त्यो मलाई हेर्नुहोस्
यसमा गल्ती त नेपाली नागरिकको पनि त गल्ती हो नि त।
हो, नेपाली जनताले जुन नेताले मिठो कुरा गर्यो, राम्रो शब्द बोल्यो, त्यसैको विश्वास गर्छ, त्यसलाई सम्मान गर्छ।
त्यो किन सच्याउँदैन नेपाली नागरिकले चाहिँ?
तर त्यसको कालो करतुत भनेको जनताले बुझ्दैन। त्यही भएर यहाँ धोका पाइरहेका छन् जनताले पनि, र यी नेताले पनि जानी जानी धोका दिइरहेका छन्। जस कारणले पुरानो दलका नेता त मलाई पटक्कै मन पर्दैन र मन पनि पराउँदैन म, होइन। त्यो ठिक छ, जे भयो ठिक भयो, तर अहिलेको नयाँ नेताले पनि धोका दिनु भएन कि सर।
आजको दिनसम्म नेताहरू बिग्रियो विदेशी डलरबाट, जनताहरू बिग्रियो नेताको रक्सी मासु पैसाबाट।
हेर्नुहोस्, स्वर्ग जस्तो हाम्रो देश आज नेपालका नेताले नर्क जस्तो बनाइदिए के। तपाईँको के भयो भने हाम्रो देशमा यिनीहरूले इमान्दारपूर्वक काम गरेको भए त्यो दिन आउँथेन कि यसरी विध्वंस मचाउने दिन कसैले पनि आउँथेन। ए किन मचाए? म कस्तो जेएनजी परेँ भने म तपाईँको आन्दोलनमा पनि गएको होइन, कुनै व्यक्तिबाट परिचालित पनि होइन, सडकमा आऊ यसरी हिँड पनि कसैले भनेको होइन। म आफै स्वयं सडकमा व्यापार बिजनेसको क्रममा हिँडेर सत्य कुरो के हो भनेर बुझेर हरेक कुराहरूलाई दुःख पीडालाई सङ्घर्ष गरेर परित्याग गरेर हरेक कुरालाई बुझेर निहालेर म जेएनजी भएको हो। तर म भनेको कुनै घाइते जेएनजी होइन, म कुनै यो अरूको एजेन्टको जेएनजी होइन। यो देश र जनताको गोरख जिन हो क्या। जिन भनेको इतिहासको प्राचीन कालको जिन भनेको देशको एउटा रहेको चिन्ह हो। त्यही भएर म के भन्न चाहन्छु भने कुनै पनि नेताको विरोध गर्न चाहन्न। जसले देश र जनताको लागि इमान्दारपूर्वक काम गर्छ उसलाई म साथ सपोर्ट दिन तयार छु। तर यो कुनै विदेशी एजेन्टसँग मिलेको र पुराना दलका भ्रष्टाचारको अराजकता फैलाएको व्यक्तिहरूलाई म साथ दिन चाहन्न। अझै पनि म भन्न चाहन्छु, देश र जनताको लागि जसले इमान्दारपूर्वक काम गर्छ उसको लागि साथ दिन तयार छौँ, तर जसले घात गर्छ त्यसलाई सजाय दिनुपर्छ भन्ने मेरो भनाइ छ। अर्को कुरा के छ भने अन्तिम कुरा, अबका नेताहरूले के गर्नु पर्यो भने पुराना दलका नेता जस्तै नयाँ दलका नेताले धोका दिनु भएन। भदौ 23 र 24 गते घटनालाई दबाइराखेका छन्। तात्तातो केसलाई त तात्तातो कारवाही गर्ने हो नि त। नेपालको कानुन प्रशासन किन मौन बसेको? नेपालका नेताहरू किन चुप लागेर बसेका? सांसदहरू चुनाव जितेर संसद भवनमा गएर तिनीहरूले आफ्नै त्यहाँभित्र लडाइँ गरिरहेका छन्, रडको मचाइरहेका छन्, होइन? यस्तो गर्नु होइन। खासै सबै सांसदहरू एकजुट हुनु पर्यो। सत्य कुरो गलत र नगलत के हो त्यो छुट्याएर मिलाएर अब देश र जनतालाई बचाउनु पर्यो, इमान्दारपूर्वक काम गर्नु पर्यो। हामी आफू आफू लड्नु भएन। अब के हो त कुरो, खासै विवाद किन गर्नु पर्यो भनेर हो।
अब नेताहरूको त ठेकान छैन, संसद एक खुलेको छैन, वहाँनिर विरोध गर्नु थालिसक्यो, झैझगडा गर्नु थालिसक्यो, हानाहान, कुर्सी उचालेर एउटा संसदले अर्को संसदको माथि हान्ने प्रहार गर्ने त्यस्तो काम भइरहेछ भने, नेताहरूबाटै त्यस्तो विकृति आइरहेछ भने सोझा साझा नेपाली जनतामाथि त त्यो त अन्याय त हुने भयो नि त।
नेताले गर्दा देश बिग्रेको, जनता पनि बिग्रे के। नेता आफू बिग्रे अरूलाई पनि बिगारे, आफू बने अरूलाई बिगारे के। त्यही भएर नेताहरू जनताहरू सत्य कुरो बुझ्नै चाहँदैनन्। अलिक काम गर्न हामी पनि कुनै विरोध गर्न चाहेको होइन, कसैको विपक्ष बोलेको होइन।
होइन, हामी नेपाली जनताले त नेता किन बनाएको भन्दाखेरि देश बनाउनुको लागि हो नि त।
देश
देशका समस्या हल गर्नुको लागि हामीले त चुनावमा भोट दिएर त जिताएर पठाएको हो नि त, नेताहरूलाई संसद बनाएको हो नि त।
हो
हेर्नुहोस् संसद हलभित्र हेर्नुहोस् त कसरी आक्रमण गरेको, हेर्नुहोस् त।
हो, जनताले के को लागि जितायो भने तिनीहरूले बुझ्नु पर्यो कि तिनीहरूको क्यापेसिटी छैन भने, जब देश र जनताको लागि काम गर्ने क्यापेसिटी छैन भने किन चुनावमा उठेर जितेको हो? राम्रोसँग पढ्न लेख्न नजान्ने।
होइन, त्यस्ता संसदहरूलाई चाहिँ कारवाही गर्नुपर्ने कि नपर्ने हो?
गर्नुपर्छ, गर्नुपर्छ। उनीहरू
खै त आजको दिनसम्म कुनै पनि संसदहरूलाई चाहिँ नेताहरूलाई कारवाही गर्नु सकेन।
यो नगर्न कारण के छ भनेपछि यी संसदमा केही व्यक्तिहरू स्वयं आफै गलत छन् के, किनभने आफ्नो कालो करतुत आउँछ बाहिर भनेर तिनीहरू डराइरहेका छन्, जस कारणले उनीहरूलाई सजाय पनि दिन सक्दैनन्। किन नियम बनाउनु पर्यो कि आफूले गरेको गल्तीको सजाय आफै भोग्ने नियम बनाउनु पर्यो हाम्रो देश बनाउनुको लागि।
अहिले त दुई तिहाईको सरकार छ नि त, शक्तिशाली पावरफुल सरकार छ नि त।
ए भगवान्, त्यो दुई तिहाई सरकार भएपछि संसद भवनभित्र जसले अराजकता देखाएको छ त्यसलाई कारवाही गर्नु पऱ्यो नि त, त्यसलाई सजाय दिनु पऱ्यो नि त। तपाईँले यस्तो विरोध गरिराख्नु भएको छ, विवाद गरिराख्नु भएको छ, अब तपाईँलाई यो सजाय हुन्छ है भनेर तिनीहरूले तोक्नु पऱ्यो नि त केही जरिवाना। खै गरेको
नेपाली जनतालाई चाहिँ सडकमा एउटा दुईवटा सानोतिनो गलत काम गर्दा पनि क्र्याप झाप गरेर चाहिँ थुनामा थुनिदिन्छ। संसद हलभित्र त त्यो कानुन बनाउने ठाउँमा चाहिँ संसदहरूले नि कुर्सी उचालेर हानाहान गर्दाखेरि आजसम्म पनि त्यस्ता संसदहरू पक्राउ परेन। अनि कानुन कहाँ छ त हाम्रो लागि, नेपाली जनताको लागि?
हो? जोसँग डलर छ, जोसँग पैसा छ, जोसँग मिलोमतो छ, उनीहरूको कानुन प्रशासन छ। तर सोझा साझा जनताको र पीडितहरूको कानुन छैन। यदि हाम्रो देशको कानुन प्रशासनले वर्दीको सही सदुपयोग गरेको भए आज यो दिन आउँथेन कि तपाईँ हामीले सडकमा बसेर बोल्न आवश्यकता आउँथेन। उहाँ पीडितहरू सडकमा आएर रुन्थेनन्, कराउँथेनन्। उनीहरू रहरले आएर बसेको होइन, उनीहरू हरेक दुःख पीडा छ, त्यो सत्य कुरो के हो बुझेर उनीहरूलाई न्याय दियोस् होइन। देश र जनताको लागि इमान्दारपूर्वक काम गरियोस्, म यही भन्न चाहन्छु सरकारलाई। यदि गलत गर्नुभयो भने भोलिको दिनमा तपाईँहरूले पनि त्यो गल्तीको सजाय भोग्नुपर्ने दिन आउनु सक्छ होइन। त्यो भएर म तपाईँहरू सुधारिनुहोस्।
तपाईँको विचारमा के लाग्छ अहिले बालेन सरकारको सरकारमा चाहिँ के अहिले कानुन छ जस्तो लाग्छ कि लाग्दैन तपाईँको विचारमा?
अब म त भन्छु बहुमत ल्याएर 2/3 सरकार बनेको, यसले देश र जनताको लागि केही राम्रो काम गर्छन् कि भनेर आश भरोसामा बसेको, तर यिनीहरूले एउटा माको मार्न सक्दैन। बालेन सरकार बनेदेखि 2/3 बहुमत ल्याएदेखि के गरेको छ र? सुकुम्बासी बस्तीमा डोजर चलायो, अनि बाँकी पुराना ती कर्मचारीहरू अलिकति ती अल्छी थिए, तिनीहरू काम गर्न अलि एक्टिभ थिएनन्, अलि लाचारी थिए, वास्ता गर्थेनन्। अहिले तिनीहरू अलिकति एक्टिभ भयो कि हामीले काम गर्नुपर्छ है, हामीहरूको अल्छी धेरै भयो भनेर तिनीहरू तयारी भएर काम गर्न थालेपछि अलि केही राम्रो भयो कि भनेर जनताले भरोसा विश्वास मात्रै गरेको, खासै एउटा माको मार्न सकेको छैन।
होइन, सुकुम्बासी बस्तीमा चाहिँ डोजर चलाउनु त बाध्यता थियो, किनभने अब विकासको काममा निकासको काममा चाहिँ बाधा अडचन गरिरहेको अवस्थालाई चाहिँ देशलाई निकास दिनुलाई पनि सुकुम्बासी बस्तीमा चाहिँ डोजर चलाउनु पर्ने अनिवार्य थियो। किनभने सधैँभरि चाहिँ जिन्दगीभर नै पुस्ता पुस्ता चाहिँ सुकुम्बासी भनेर चाहिँ ट्याग लगाएर चाहिँ नेपाली जनतालाई चाहिँ त्यसरी राख्नु उचित हुँदैन थियो। तर हाम्रो देशमा चाहिँ कानुन खोइ त, कानुन खोइ, अहिले नेपाली जनताले कानुन खोइ त, दुई तिहाईको सरकारमा कानुन खोइ भनेर क्वेसन गइरहेछ।
व्यवस्था हो, कानुन भएको भए यिनीहरू सडकमा बस्थ्यो त सुकुम्बासी हुन्थ्यो, सुकुम्बासी हुन्थेन। एक नम्बरमा कानुन भएको भए सुकुम्बासी हुन्थेन। दुई नम्बरमा कानुन भएको भए देश जल्थेन, कानुन भएको भए जनता मर्थेनन्, कानुन भएको भए स्वयं आफू झुटो आरोपमा लाग्थेन कानुनलाई। कानुनले ट्याग लगाएको कारण के छ त? उनीहरूले सही सदुपयोग वर्दीको गर्दै गर्नु भएको छैन, नेताको आदेश मानिरहेको छैन। राम्रो कुरा पनि ओके, नराम्रो कुरा पनि ओके। यो सत्य कुरो के हो? जनतालाई न्याय दिनु पऱ्यो नि त। नेताको आदेश मान्नु भने नेतालाई भन्नु पऱ्यो कि सर तपाईँले यो गलत आदेश दिँदै हुनुहुन्छ, हामी यसको आदेशको हामी मान्ने छैन, हामी यसलाई सजाय दिन्छौँ अथवा हामीले यसले गल्ती गरे अनुसारको सजाय हामी आफै जाने बुझेर दिन्छौँ, तपाईँको आदेश हामी मान्ने छैन भनेर त्यो नेतालाई दिनु पऱ्यो कि। गोली त जनतालाई होइन, त्यो नेतालाई ठोक्नु पर्ने यी पुलिस आर्मीले खै त ठोकेको। अब देश यस्तो देश परिस्थिति पुरा बिजोग भइसकेको छ, नाजुक भइसकेको छ, देश सङ्कटमा छ, जनताहरू दिन प्रतिदिन तपाईँको सङ्कटमा परिरहेका छन्, अल्पत्र अवस्थामा छन्, दिन प्रतिदिन युवा युवती विदेश जाने, अनि यिनीहरूले देशमा कसरी विकास गर्छन्?
अब तपाईँ नै हेर्नुहोस् न, अस्ति भर्खर बालेनको सरकारले चाहिँ भ्रष्टाचारको आरोपमा चाहिँ ठुला नेतालाई चाहिँ क्र्याप झ्याप गर्यो, 13 दिन पनि राख्नु पाएन, अदालतबाट चाहिँ उहाँ रिहा हुनुभयो। भनेपछि हाम्रो देशको कानुन कतिको मजबुत छ कि फितौलो छ भनेर चाहिँ यसरी बुझ्न सकिन्छ नि। जबसम्म देशमा कानुन कडा हुँदैन, कानुनको नियम पालन गर्दैन, माथि लेभलका बसेका शीर्ष नेताहरूले होइन, त्यस्ता ठुल्ठुला हाइफाई व्यक्तिहरूले कानुनको पालना गर्दैन भने कहिले पनि हाम्रो देशमा चाहिँ सुशासनको व्यवस्था लागू हुन्छ भनेर हामीले आश गर्नु चाहिँ खेरै जाने हो क्या यो।
धेरै जाने। अब के गर्नु पर्यो भने ती पापीहरूलाई यो संसारबाटै अन्त्य गर्नु पर्यो कि सबै जनता मिलेर एकजुट भएर। जनता आफू आफू लड्नु भएन, विवाद गर्नु भएन है, तेरो पार्टी मेरो पार्टी भनेर आफू आफू लड्नु भएन, तेरो पार्टी मेरो पार्टी भनेर विवाद गर्नु भएन। जनताहरू एकजुट हुनु पर्यो, सत्य कुरो बुझ्नु पर्यो। हामी जनताहरू आफू आफू लड्नु हुँदैन। अब जनताहरू एकजुट हुने पालो आएको छ। सबै जनता एकजुट भएर यो देश बचाउनुपर्छ, जनतालाई पनि बचाउनुपर्छ। विज्ञ बुढापाकादेखि लिएर विज्ञ युवा युवतीहरू एकजुट भएर अब देशलाई कसरी अगाडि बढाउने, देशलाई कसरी बलियो बनाउने, देशलाई कसरी विकसित मुलुक बनाउने। अब हाम्रो देशले कुनै देशसँग अहिले न्यु खोज्यो भने त हाम्रो देशसँग कुनै हात हतियार छैन, देशलाई कसरी बचाउन सक्छ? भएको देश पनि कहीँ गुम्न सक्छ कहिले अहिले, किनभने फेरि अब भारतले भन्छ कि अब जमानादेखि इस्ट इन्डिया कम्पनी भने त त्यो जर्मनीको संस्था हो पुरानो ब्रिटिस इन्डियामा भने उनले चाहिँ अब 1814 र 16मा तपाईँको नेपालमा गिबाडो युद्ध भइसकेपछि बहादुर शाहको पालामा तपाईँको यो देश लगेको छ भनेपछि अहिले त्यतिखेरको कुरालाई ल्याएर अहिले रहेको देशलाई पनि गुमाउने बाटोमा नजाउँ। पहिला हाम्रो जति छ त्यो देशलाई व्यवस्थित बनाउँ, हामी त्यो हाम्रो देशको कानुन प्रशासनलाई शक्तिशाली बनाउँ, हाम्रो देशका जनतालाई आत्मनिर्भरता बनाउँ।
होइन, तपाईँहरू चाहिँ कानुनको मजाक बनाउँदै गर्ने क्रममा चाहिँ तपाईँहरू जस्ता युवाहरूले चाहिँ कानुनलाई चाहिँ होइन हामीले सपोर्ट गर्नुपर्छ, हाम्रो देशमा कानुन कडीभन्दा कडी लागू गर्नुपर्छ, कानुनको रक्षा गर्नुपर्छ भनेर किन युवाहरू सडकमा आउँदैन?
पछि हो, त्यसको लागि त नेपालको कानुन प्रशासनका विज्ञ व्यक्तिले हामी जस्ता ज्ञान भएको सिकेको, हामीले हरेक कुरा हामी जस्ता दुःख र पीडा सङ्घर्ष भोगेको व्यक्तिहरूलाई र विज्ञ व्यक्तिहरूलाई देश र जनताको लागि अब के गर्दा राम्रो हुन्छ भनेर हामीबाट शिक्षा लिनु पऱ्यो कि अध्ययन लिनु पऱ्यो। त्यो पढे लेखेर मात्रै हुँदैन, पढे लेखाले त्यो हुँदैन, काम गर्न सक्नु पऱ्यो कि क्यापेसिटी हुनु पऱ्यो, क्षमता हुनु पऱ्यो। देशका जनता कसरी खुसी हुन्छन् त, देशका जनतालाई कसरी व्यवस्थित गर्न सकिन्छ, अब देशलाई कसरी बलियो बनाउन सकिन्छ, हामी कसरी शक्तिशाली बन्न सक्छौँ भनेर त्यो सोच्नु पऱ्यो, बुझ्नु पऱ्यो। त्यो जागिर खाएर वर्दी लाएर स्ट्यान्डर्ड पारामा हिँडेर हुँदैन के। देश र जनताको लागि के बुझ्नु पऱ्यो भने मैले जागिर के को लागि खाएँ, यो वर्दी मैले के को लागि लगाएँ, अब मैले अब कस्तो काम गर्नुपर्छ भनेर उनीहरूले बुझ्नु पर्यो, दिमागमा घुस्नु पर्यो कि तिनीहरूको।
तपाईँहरू युवाले त भ्रष्टाचारको लागि त धेरै नै नाराबाजी सडकमा चाहिँ आन्दोलन गर्नुभयो, तर कानुन फितलो हुँदाखेरि त्यो भ्रष्टाचारलाई पनि कारवाही गर्नु सक्ने अवस्था भएन भने अब देशमा के चाहियो त? सबैभन्दा पहिला भ्रष्टाचारलाई नियन्त्रण गर्नुलाई कानुन कडी कडा हुनु पर्यो नि त। त्यो कानुन कडी कडा भन्नुको लागि त युवाहरूले त साथ सपोर्ट पनि दिनु पर्यो नि त, सपोर्ट गर्नु पर्यो नि त।
अब के चाहिन्छ भने सबै अलरेडी तयारीमा छ। रियल जेएनजीको व्यवस्थालाई अगाडि बढाउनुपर्छ। यसैमा देशको र जनताको अस्तित्व बच्ने एउटा व्यवस्था छ। अरू बाँकी जति तेरा पार्टी मेरा पार्टी भन्यो भने पुराना पार्टीलाई अन्त्य गर्नुपर्छ, सबै बहिष्कार गर्नुपर्छ। अहिलेका नयाँ पार्टीलाई पनि यो आउट गर्नुपर्छ। रियल जेएनजीको व्यवस्थालाई अगाडि बढाउनुपर्छ। म यही भन्न चाहन्छु। जबसम्म रियल जेएनजीको व्यवस्था लागू हुँदैन तबसम्म यो देशमा कसैले न्याय पनि पाउँदैन, कसैले यो देश र जनतालाई बचाउनु पनि सक्दैन। रियल जेएनजीको व्यवस्था लागू हुनुपर्छ। अब अनि मात्र देश र जनताले न्याय पाउँछन्, देशका जनता खुसी हुन्छन्, विश्वमै भयभरको एउटा व्यवस्था हाम्रो देशमा रहन्छ र विश्वकै शक्तिशाली राष्ट्रहरू पनि हाम्रो राष्ट्र अगाडि झुक्छ। रियल जेएनजीको व्यवस्थालाई बुझेर जेएनजीको व्यवस्थालाई लागू गर्नुपर्छ। मेरो भनाइ यही छ। अहिलेका नेताहरूले पनि रियल जेएनजीको व्यवस्थालाई बुझेर आफ्नो गल्ती स्वीकार गरेर माफी मागेर देशको लागि अगाडि बढ्यो भने चाहिँ उनीहरूको खैर छ। होइन भने पुराना दलका नेता जस्तै नयाँ दलका नेताले पनि रियल जेएनजीलाई धोका दिने र तिनीहरूलाई हेप्ने र तिनीहरूको वास्तै नगर्ने गर्ने काम गर्यो भने भोलिको दिनमा यिनीहरूले ठुलै सजाय भोग्नुपर्छ। फेरि ठुलै सजाय भन्नाले पनि गल्ती गरेको जस्तो गल्ती गरेको छ त्यही अनुसारको सजाय भोग्नुपर्छ। जस्तै मान्छे मार्नेलाई मारिदिनुपर्छ, बलात्कार गर्नेलाई त्यसलाई पनि त्यो काटेर फालिदिनुपर्छ। अनि जसले गल्ती गरेछ त्यही गल्ती अनुसारको सजाय दिनुपर्ने व्यवस्था नेपालमा ल्याउनुपर्छ। होइन
भन्नाले कानुन अब एकदम कडा बनाउनु पर्यो, कानुन राज्य हुनु पर्यो।
कानुन हो, कानुन देशमा कानुनभन्दा ठुलो केही छैन भन्ने, कानुनभन्दा ठुलो त यहाँ वकिलहरू छन्, न्यायाधीशहरू छन्, नेताहरू छन्।
नेताहरू छन्, मन्त्रीहरू छन्।
यी किन मन्त्रीहरू किन ठुलो भयो त? कानुन ठुलो हो भने यिनीहरूलाई त तल राख्नु पऱ्यो नि त। भ्रष्टाचार किन फैलाउनु दिने, भ्रष्टाचार किन गर्न दिने, जनतालाई किन मार्न दिएको? यिनीहरूले वर्दीका लागि लगाएका छन्। म भन्छु कि वर्दीका लागि, देश र जनताको लागि होइन।
अब जाँदा जाँदै बालेन सरकारलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँ?
म अहिलेको नयाँ सरकारलाई के भन्न चाहन्छु भने प्लिज तपाईँहरूले आफूले गरेको गल्तीलाई सुधार गर्दै देश र जनताको अगाडि झुकेर इमान्दारपूर्वक काम गर्नुहोस्। तपाईँको विरोध कसैले गर्ने छैन, तपाईँलाई हृदयदेखि नै साथ सपोर्ट छ तपाईँहरूलाई होइन। यदि तपाईँहरूले आफ्नो गल्तीलाई ढाक्दै अरूको गल्तीलाई उकास्दै अगाडि जानुभयो भने तपाईँहरूको पनि धेरै लामो समय आयु हुँदैन। किनभने त्यो गल्तीको सजाय जसले पनि भोग्नुपर्छ। जसले जुन व्यक्तिले जस्तो गल्ती गरे त्यही अनुसारको सजाय भोग्नुपर्छ। मैले गल्ती गरेँ भने त्यो सजाय मैले पनि भोग्नुपर्छ। यो कुनै ठुलो कुरा होइन। देश र जनताको लागि इमान्दारपूर्वक जसले काम गर्छ त्यसलाई साथ सपोर्ट, त्यसको लागि मर्न पनि तयार छु, आत्मघाती बम बनेर पट्किन पनि तयार छु। यो मैले मुखले बोलेको होइन। अहिले डक्टर बोलाउनुहोस्, अपरेसन गर्नुहोस्, म कुन ठाउँमा गएर पट्किनु भने पट्किदिन्छु के देश र जनताको लागि। तर म मऱ्यो भने देशमा केही व्यवस्थित हुनु पऱ्यो कि पहिला। त्यत्तिकै अन्धाधुन्दा मरेर काम छैन, नेताहरूको पछि लागेर मर्नु छैन, दुनियाँभरको गोली खाएर ढुङ्गामुढा खाएर मर्नु छैन। देश र जनताको लागि केही गरेरै मर्ने भन्ने एउटा चाहना छ। त्यही भएर इमान्दारपूर्वक हात खुट्टा खिएर मिहिनेत गरिरहेका छौँ। अब देशको रियल जेएनजी भनेको के हो, रियल जेएनजी कहाँ छ, हिजोको दिनमा जेएनजी किन सडकमा आएको थियो भनेर सम्पूर्ण जनताले सत्य कुरो बुझ्नुपर्छ र अहिलेका नेताहरूले पनि सत्य कुरो बुझ्नुपर्छ। मेरो पार्टी तेरो पार्टी भनेर तिनीहरू आफू बलियो हुनु पर्दैन है।
हवस् त, धन्यवाद।
ल हस्, धन्यवाद छ।